जेनजी आन्दोलनको मर्म र भावनालाई ठेस पुग्ने गरी प्रधानमन्त्री सुशीला कार्कीले भर्खरै मात्रै एउटा निर्णय लिनुभएको छ। त्यो निर्णय हो आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने निर्णय। जेनजी आन्दोलन के को लागि भएको थियो? खास गरी आफ्ना आसेपासेका मान्छेहरूलाई सरकारी नियुक्ति दिलाउने, आफ्ना वरिपरि राख्ने, भ्रष्टाचार गर्ने, यी मुद्दाहरू थिए जेनजी आन्दोलनका। तर प्रधानमन्त्री सुशीला कार्कीले भने यो जेनजी आन्दोलनका जे मुद्दा थिए त्यो मुद्दालाई ठेस पुग्ने गरी, खिसीटिउरी हुने गरी आफ्नै प्रमुख स्वकीय सचिवलाई सरकारी नियुक्ति दिलाउनु भएको छ। प्रधानमन्त्री पदबाट बिदा लिँदै गर्दा उहाँले यो निर्णय लिनुभएको हो। विगतमा राजनीतिक दलमा पनि यही विकृति थियो। राजनीतिक दलका नेताहरू जब आफू सत्तामा पुग्छन्, आफू पावरमा पुग्छन्, शक्ति केन्द्रमा पुग्छन्, त्यसपछि उनीहरूले गर्ने र गरेका यही नै थियो। आफ्ना आसेपासेकालाई सरकारी नियुक्ति दिलाउने, आफूलाई मन नपरेकालाई हटाउने। तर जेनजी आन्दोलन त्यसैका विरुद्ध थियो र जेनजी आन्दोलनकै जगमा यो नागरिक सरकार बनेको थियो प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा। तर प्रधानमन्त्री सुशीला कार्कीले जाँदै गर्दा जुन यो निर्णय लिनुभएको छ, यो निर्णयले भने यति बेला राष्ट्रिय रूपमा बहस सिर्जना गरेको छ। धेरै मानिसहरूले यो निर्णयको विरोध गरिरहेका छन्। विगतमा पनि यही विकृति थियो, अहिले पनि यही विकृति देखिएको छ। आम मानिसहरूले जुन जोगी आए पनि कानै चिरेको भनेर यो उखानलाई सम्झिरहेका छन्। आखिर जो आए पनि उस्तै हुँदो रहेछ। तपाईँलाई चाहिँ यो निर्णय कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।